सबै नेपाली जनता हम होइन, सबै न्यायको लागि गरे हो।
बस अन्तर्क के?
घाँस दाउरा गर्न पाउनुहुन्छ, स्याउरा मजाले निकाल्न पाउनुहुन्छ। हामीले कुनै हस्तक्षेप गरेन। जस्ट के हो भन्दाखेरि यो ठाउँमा हामीले सानो टुकुटुको एउटा कोठा मात्र हो, त्यहाँ हामीले घर बनाउने, हामी बस्ने मात्र। तपाईँहरूको यो ठाउँमा हामीले चाहिँ केही पनि हामीले चाहिँ आरक्षणको नीति नियम केही पनि लगाउँदैनौँ। हाम्रो सीमा आर तपाईँहरूलाई थाहै छ। आरक्षणको सीमा भनेको माथि माथि चाहिँ तपाईँको चाहिँ धुरीमा पर्छ। हाम्रो कार्यक्षेत्र भनेको त्यतै हो, होइन? त्यहाँको चाहिँ बलात्कार चाहिँ ऐन हामीले लागू गर्छौँ। तपाईँको ठाउँको यो जुन तारा, यो जुन सामुदायिक वन छ, होइन, तपाईँ तातोपानी सामुदायिक वन छ, तपाईँहरूको सामुदायिक वन छ, त्यसमा हामीले कुनै गस्ती पनि गर्ने होइन, तपाईँहरूलाई घाँस दाउरा गर्न नदिने पनि होइन। किन भन्दाखेरि वनको क्षेत्र हो, त्यो त वनको ऊ अनुसार तपाईँहरू चल्नु भएको छ। आरक्षको ऐन यसमा लाग्दैन, यसमा कुनै पनि ऐन नीति नियम लाग्दैन तपाईँहरूको क्षेत्रमा। तपाईँहरू किन डराइराख्नु भएको छ? किन तपाईँहरूले हामीलाई दुश्मन ठान्नु भएको छ? मलाई अचम्म लागिरहेको छ। अब तपाईँहरूलाई अब कसैले चाहिँ अब खासहरू आउनुभयो भने तपाईँले यत्रो जनता आउनुभएको छ, अलिकति हो कि होइन? अब कुरा बुझाउनको लागि हामी आएका छौँ। तपाईँहरूले सोध्नुपर्ने कुरा मजाले सोध्न सक्नुहुन्छ, एक एक जवाफ म दिन सक्छु, होइन? यति मात्र के हो भन्दाखेरि आरक्षलाई तपाईँहरूले दुश्मन ठान्नुभयो होला, कसरी ठान्नुभयो, अब किन विरुद्धमा लाग्नु भएको छ? हामी यहाँ क्याम्प बस्दा बित्तिकै, यो त नेपाली सेना बस्दा बित्तिकै त तपाईँहरूलाई त धेरै कुरा अहित होइन कि हितमा पनि हुन्छ। तपाईँहरूलाई चाहिने सिटामोल, सानोतिनो औषधिहरू पनि यहाँबाट हामीले चाहिँ के अरे स्वास्थ्यका चाहिँ सेवाहरू पनि हामीले आर्मीको नेपाली सेनाबाट हामीले दिन सक्छौँ। तपाईँहरूलाई आपद विपद पर्दा बाढी पहिरो आउँदाखेरि हामीले सहयोग गर्न सक्छौँ। तपाईँको वनमा डढेलो लाग्यो भने हामी गएर निभाइदिन सक्छौँ। यस्तो कुराहरू सहयोग हुन्छ नि त। तपाईँहरूले किन विरोध गर्नुभएको छ? हामीले तपाईँहरूको सामुदायिक काठ काट्न नदिने पनि होइन। तपाईँहरूको वनको कार्ययोजना अनुसार तपाईँहरूले एकल निर्णय गरेर होइन, तपाईँहरूको त निर्णयको अधिकार छ नि तपाईँको त सामुदायिक वनमा। त सामुदायिक वन भनेको आरक्ष होइन के, त्यो कुरा बुझ्नुहोस्। सामुदायिक वनको आरक्ष भनेको चाहिँ बेग्लै पाटो हो, आरक्ष भनेको बेग्लै पाटो हो। तर जस्ट के हो भन्दाखेरि हामीले चाहिँ यहाँ पानीको सुविधा, बाटोको सुविधा, होइन, अलिकता बाहेक पर्ने ठाउँको हिसाबले हामी माथिको त्यो धुरीमा गएर बस्न त हामी पनि सकिँदैन, हामी पनि मान्छे हो, होइन, मानवीय हो, के अरे मानवीयको नाताले हामी चाहिँ त्यो ठाउँ चाहिँ एकदम उपयुक्त लागेको हुनाले मात्रै आएको हो। तपाईँहरूलाई कुनै दुःख दिने नियत होइन।
सर, म नम्बर
बैठक बसिएको छ। अनि यहाँको तपाईँ जनताको 41 जनाको सहमति भन्नुभयो, यो तिमुरगेरा टोलको 50% अझै पनि बाहिर छ, अहिले पनि हामीसँगै साथीहरू हुनुहुन्छ। अनि यो प्रक्रियाको जुत्तै मिस्टेक छ सर।
अब
प्रक्रिया अर्को एउटा कुरा मैले भन्छु सर, जो यो तातोपानी सामुदायिक वन छ नि सर, त्यो सामुदायिक वनको अहिले कार्यकारी जस्तो समिति छ, अध्यक्ष जो सचिव जो कार्यकारी जस्तो मेजर पोस्टका मान्छेहरू भर्खर मात्रै चेन्ज भएको छ। जिल्ला वन कार्यालयमा त्यो वैधानिक छैन सर। त्यो भर्खर त्यसले एउटा इन्ट्री नै नगरेर यहाँ एउटा आम भेला बसालेर त्यो आफ्नो पोस्ट सम्हालेर त्यहाँ जिल्ला वन डिभिजन कार्यालयमा दर्ता नै नगरेर यहाँ यत्रो ठुलो काम गर्न सक्दैन सर। यो एकदम इलिगल छ, हेर्नुहोस्, यो एकदम अवैधानिक छ।
तपाईँहरू पनि अप्ठ्यारोमा पर्नु होला भोलि पर्सि, किन यो त नेपाल सेना, नेपाल आर्मी भनेको महत्त्व।
रिन्यू पनि गरेको छैन, त्यसलाई हामीले नियुक्ति गरेका पनि छैनौँ। त्यसैले गर्दा भन्दा तपाईँहरू त्यस्तो गरिमामय
भनेको होइन। त्यहाँ हाम्रो चाहिँ अन्य कुराहरू चाहिँ हामीले अवलोकन गर्दाखेरि
सुविधा त यहाँभन्दा त अरू ठाउँ नै छ, अरू ठाउँ झन् राम्रो छ।
होइन, यहाँ तपाईँहरूलाई त्यही तार काट्दाखेरि किन आपत्ति भयो त्यो कुरा मैले बुझ्दैछु होइन।
यो
जस्तो लाग्छ भने त अहिले यतिखेरै बरु सहमति गरौँ। हामी कुनै पनि केही कुरामा होइन भ्रम हो यो कुरा चाहिँ किनभने हाम्रो यो क्षेत्रै पर्दैन, हाम्रो कार्यक्षेत्रै पर्दैन। आरक्षणले सबै कुरा
किनभने अध्यक्षहरूले सहमति नगरेर आज यहाँसम्म गरेको छ, हामी सहमति छैनौँ सर। हामी 40 जना मान्छे यहाँ आउन्,
हामीले किन रोकेको भन्दाखेरि त्यो 41 जना यहाँ आउने तपाईँहरूसँग झन् झगडा होला त्यो नगर्नुहोस् होला, हामी
हामी त्यो 40 जना हामी हजुरहरूलाई हान्दा नि हान्दैनौँ, पिट्दा नि पिट्दैनौँ। हामी यही छलफलमा आया हो। हामी ती 40 जना मान्छेसँगै लड्छौँ। हामी 40जना खान्छ, भुरा खाए तीले खान्छ।
रोक्नु रोक्नु
हामी ती 41 जना मान्छेसँग लड्छौँ सर। हामी हजुरहरू सहमति नहुनुहोस् यो ठाउँमा।
अब त्यो 41 जनाको के हो भने
लुकेर हजुरहरूसँग कन्टेस्ट गर्ने मानिस हामीसँग आओस् न त।
रक्षा मन्त्रालयले यहाँको 6 नम्बर वडाको जनतालाई मानेन भने 6 नम्बर वडाको जनता के जनता होइन?
हामी सहमति छैनौँ।
यहाँ दुनियाँले एउटा दाउरा काटे बापत ढोरपाटन पुऱ्याएर कति दिनमा
ढोरपाटन कहाँ छ रेकर्ड?
पहिले
कहाँ रेकर्ड छ त्यस्तो? यहाँको दाउरा काटेर हाम्रो ढोरपाटन पुऱ्याउने कुरो हुन्छ? त्यो भनेको सरासर गलत हो। त्यस्तो
न्युमानको कार्यकालको कागज अनि रामप्रसादको कार्यकालको
होइन होइन, तपाईँहरूको माग के हो?
तपाईँहरूले अहिले केही हुँदैन, हामीले भोलि पर्खिराख्नु तपाईँहरू अगाडि बढ्नुहुन्छ।
सुन्नु न, सुन्नु।
हामी रगतको खेल बगाउन तयार छौँ। तपाईँहरू यहाँ त्यो चारजनाको ग्रुपलाई यहाँ ल्याइदिनुहोस्। चारजनालाई ल्याइदिनुहोस्। अगाडि बढाउनुहोस्। 6 नम्बरको जनता भनेको चारजना हो। 6 नम्बरको जनता के त्यो चारजना मात्रै यो रक्षा मन्त्रालयले कसरी तपाईँको लागि होइन, त्यो चारजना व्यक्ति एकछिन होइन, हामी रक्षा मन्त्रालय पनि हामी जान सक्छौँ, त्यहाँ गएर पनि हामी आन्दोलन
तपाईँको यता सुन्नु न, होइन होइन, यसो गरौँ न त, तपाईँहरूको र त्यो गाउँको त्यस्तो द्वन्द्व हो भने हामीलाई थाहा भएन क्या त्यो कुरा।
अब विकल्प केही हुन्न, रक्षा मन्त्रालय घेर्न जान सकिन्छ। रक्षा मन्त्रालयमा गएर घेरा लगाउन
तपाईँहरूको अब डिमुर गएर र तपाईँहरूको त्यस्तो पहिलेदेखिको द्वन्द्व छ, विरोध छ भन्ने कुरा त हामीलाई थाहा भएन नि त। अब तपाईँहरू पनि जनता बराबर हो, तपाईँहरू पनि हाम्रो लागि बराबर हो, डिमुर गैरा पनि बराबर हो। सुन्नु सुन्नु, तपाईँहरू पनि हाम्रो बराबर हो, डिमुर गैरा पनि बराबर हो, हाम्रो लागि तपाईँहरू पनि बराबर हो होइन?
अहिले पनि
चारजना गरे गरेनन् त्यो तपाईँहरूलाई थाहा होला। बरु होइन, यसो गरौँ न त, त्यो चारजना पनि बोलाउँ, तपाईँहरू पनि प्रतिनिधि आउनु, तपाईँहरू पनि प्रतिनिधि आउनु, महिला पाडाको होइन दिदी होइन होइन, तपाईँहरू महिला दिदी बहिनी हुनुहुन्थेन अस्ति, तपाईँहरूको पनि त कुरा सुन्नु पऱ्यो नि त।
यस्तै पछि साइन हुनु पर्ने त नत्र त। सम्झौता हुने भए उही हुन्थ्यो त, किन भएन त? हाम्रो घरमा।
तपाईँहरूले अब उहाँहरूलाई पठाउनु भएको, अब प्रतिनिधि रूपमा पठाउनु भयो होइन, यहाँ धेरै कुरा छलफल पनि भए। तपाईँहरूले
आएर यहाँ जनतामा साइन गराउने कसरी त्यो व्यक्ति
उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो जनता पनि बुझाइदिनु भन्ने पनि उहाँहरूले पनि भन्नुभएको थियो प्रतिनिधिहरूले
फेरि स्टडी सुन्नु
स्टडी होइन सर, यहाँभित्र चलखेल भएको छ।
सुन्नु न, स्टडी गरेर फेरि
स्टडी होइन,
तपाईँले संविधानमा बनेको कानुनलाई तोड्न हुने, हामीले यो यहाँ तोड्न मिल्दैन।
अहिले अहिले सेन्टर
जहाँ राज्यले तोकेको छ त्यहाँ राख्नुहोस् होइन, हामी के
ए भाइ सुन न,
तपाईँ हेर्नुहोस्, राज्यले तोकेर तपाईँको होइन, तपाईँको पनि भइसक्यो,
पिपलटुङमा चाहिँ बाट यहाँ
यो भाइहरू अहिले यो भाइहरू अहिले
निर्माणको लागि
टेन्डर पनि लागू भइसकेको ठाउँलाई चाहिँ तपाईँहरूले सार्न मिल्ने, हामीले सार्न मिल्दैन।
उता हामीले सामान केही पनि झाँकिने छैनौँ, झारेको छैनौँ। पिपलटुङमा केही पनि काम भएको छैन के, हेरेको जस्ट हेरेको मात्रै हो ठाउँ होइन। हामीले चाहिँ
काम
अनि हुक्काम बस्नुहोस् न त,
सिफारिस गर्ने होइन, राख्न नसक्ने हामीले सिफारिस गर्ने
अब
सिफारिस हामीले गरेर
अब
ओखमाबाट कसले दियो? ओखमाबाट 13 नम्बरबाट कसले दियो सर? 13 नम्बरबाट कसले दियो?
13 नम्बरमा त के यहाँ राखेर सिफारिस दिएछ उहाँहरूले?
सिफारिस कसकोबाट जान्छ?
13बाट कसले दियो त?
पटक पटकमा रहेछ नि चारजना
सुन्नु न, यता सुन्नु, यता सुन्नु न, यता सुन्नु,
सिधा आएको हुने हो होइन, सिधा तरिकाले स्वतन्त्र हिसाबले बस्न
राम्रै छ। सहमति र सहकार्य हामी अहिले ढिला भए पनि अहिले गरौँ त भन्ने कुरो हो क्या। तपाईँहरू जनतामाझमा गरौँ न, तपाईँहरू जनतामाझमै गर्नुहोस् सहमति।
अब त्यो कागजलाई च्यातेर पुनः नयाँ सहमति गरेर नयाँ समिति गर्ने र कुनै प्रकारले सहमति गर्दाखेरि त्यो कागज च्यातेर फाल्न तपाईँहरू पनि बसेर सहमति गरेर बस्न दिने नदिने भन्ने कुरा
किन दिनु? त्यो दिने भएपछि हामी त अहिले सहमति गर्थ्यौँ नि सर। तपाईँ कस्तो कुराहरू दिने भए त अहिले सहमति गर्थ्यौँ नि हामी।
तपाईँहरू दिने भए त हामी अहिले चारजनाले सहमति गर्यो भन्ने कुरा नआओस् के।
छैन क्या हामी
चारजनाले सहमति गर्यो भन्ने तपाईँहरूको आपत्ति हो भने गरौँ अब है, कुरा बुझ्नुहोस् न। चारजनाले सहमति गरेको भन्ने आपत्ति तपाईँहरूलाई हो भने तपाईँहरू सबै बसेर सहमति गर्नु होइन र, त्यो आपत्ति हो भने
हाम्रो मान्यता
सिधै हजुरहरूले यो आपत्ति तपाईँहरूलाई हो भने सहमति गर्नु होइन, च्यातेर त्यो कागज च्यातेर फाल्नुहोस्, सहमति गर्नु।
गैरालाई छोडिदिनु, त्यो कागज च्यातेर फालिदिनु। तपाईँहरूको के माग छ?
चारजनाले मात्रै सहमति गर्यो भन्ने कुरा नगर्नु के।
होइन,
सार्नु पर्यो। यो भनेको
तपाईँहरूको माग के हो? तपाईँ आर्मी क्याम्प राख्दा बित्तिकै के कुरा असर गर्छ, त्यो कुरा लिखितमा तोकिराख्नु क्या।
त्यो हो क्या सर।
चाहिँदैन।
अब तपाईँहरूको त्यो भित्री आन्तरिक कुरा त मलाई थाहा भएन, आन्तरिक कुरा हामीलाई थाहा भएन।
त्यही त ढिमुर गएर तपाईँहरूको आन्तरिक कुरा त हामीलाई थाहा छैन है।
गइरहेकै मान्छेलाई सहमति
कुरै नगर्ने सर, सरले भन्नुहुन्छ तपाईँ भोलि
पब्लिकले सहमति गरेको छ, जवाबमा साइन
यहीँ हेर्न सक्नुहुन्छ
अहिले धम्की दिइरहेछन्, अनि जनता डराएर गर्दा साइन
हामीसँग त जङ्गल लागेको छ।
कन्ट्याक्टमा त तपाईँहरूसँग नि हामी कन्ट्याक्टमा छौँ नि, हाम्रो रवि सिंह सरहरूसँग, सिएम सरसँग।
किन भाग्ने?
तपाईँहरूलाई
जनतामाथि
यहाँ पनि त धेरै लामो कुरा हुँदैन।
आउनुभयो भने रगत खोला पनि बग्छ यहाँ।
ढिमुर गैरालाई बोलाउँ।
कसले गर्यो तपाईँले थाहा होला नि, तपाईँलाई थाहा होला नि, हामीलाई के थाहा छ?
कागजमा छ, सुन्नु, त्यो कागजमा छ। उहाँहरूलाई मैले कन्ट्याक्ट गर्छु। उहाँहरू यदि आउनुहुन्छ भने यहीँ खलानी बसौँ, त्यहाँको चाहिँ ढिमुर गैराका उहाँहरूलाई बोलाउँ, तपाईँहरू बोलाउँ,
निकालिदिन्छ।
यो माथि हुन्छ।